स्कुले विद्यार्थी भाइहरूले लाउँछ नि प्यान्ट, थोरै मोजा, हाम्रो चाहिँ त्यो हो, उहाँहरूको चाहिँ फ्रक हो।
त्यसो भन्न चाहनुहुन्छ।
त्यसरी बुझ्नुहोस्।
कुमार लिङ्गदेनजीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
कुमार लिङ्गदेन होइन, म यो व्यक्ति विश्लेषण, यो व्यक्ति पछिको विश्लेषण, व्यक्ति पछिको विश्लेषण गर्न लगाउनुहोस् मलाई, किनभने कुनै पनि व्यक्ति होइन, म डराएको होइन, कुनै पनि व्यक्तिको अब मैले तपाईँलाई भन्नुपर्दा के भन्दाखेरि एउटा विकासानन्दको उदाहरण मैले अब त्यो सुने अनुसार कुनै पनि व्यक्तिको भित्री गुदीमा पुग्न सकिँदैन क्या, बोक्रासम्म हो क्या।
होइन, उहाँ एउटा सर्वसाधारण होइन, व्यक्ति होइन, उहाँ त एउटा डराउनु भयो तपाईँ? डराउनु भयो
अब त्यो मैले जाने बोक्रा हो होइन, गुदी के छ होइन, अब यो व्यक्ति पछि विश्लेषण गर्न म बोक्रा मात्रै जान्दछु क्या, उहाँहरूको गुदी त के छ के छ होइन।
हो। त्यसो भने तपाईँहरूको अध्यक्षको बारेमा ल भनिदिनुहोस्, उहाँको पनि बोक्रै मात्रै जान्नु भएको छ कि?
हाम्रो अध्यक्ष होइन, अब हाम्रो अभियानको अध्यक्षसँग अलिकति नजिक भएको कारणले चाहिँ अब
दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्छ कोशी नाम खारेज किरात लिम्बुवान नामकरण अभियानका संस्थापक शुक्र लाउती। हामी समसामयिक विषयको कुराकानी सँगसँगै यो पहिचानको मुद्दालाई लिएर जुन एउटा किरात लिम्बुवान नामकरण अभियान कोशी नाम खारेज भनेर एउटा अभियान जुन चलिरहेको छ, उक्त अभियानको विषयमा हामी कुराकानी गर्नेछौँ। स्वागत छ शुक्रजी।
धन्यवाद।
आराम हुनुहुन्छ?
सन्चै छु।
अभियान त सेलायो नि होइन?
सेलाको भन्न मिल्दैन, चलिरहेछ,
खोइ त अनि अभियानको चलपल पनि छैन, कोही कहिले के कहिले भनेर केही कुराहरू आइबस्थ्यो, सक्यो त अहिले?
हाम्रो चलिरहेछ, यसलाई अब सेलाएकै चाहिँ भन्न मिल्दैन। अब हामीले चाहिँ अहिले एउटा यो हामी एउटा छलफलमा केन्द्रित पनि छौँ। अब यो एक नम्बर प्रदेशको जुन कोशी राखे पछाडि किराँत लिम्बुवान एक नम्बर जुन 14वटा जिल्लालाई भन्दा त्योभन्दा पनि बाहिर पनि हामीले चाहिँ हाम्रो अभियानलाई चाहिँ केन्द्रित गर्नुपर्छ भनेर हामी बाहिर लागिरहेका छौँ अहिले।
अस्ति भर्खरै इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनबाट त किरात लिम्बुवानको त आयो त, समर्थकहरूले दिनुभएको मत परिणाम त थाहा पाउनुभयो। अब के छलफल गर्नुहुन्छ, अब के तपाईँहरू अगाडि बढ्नुहुन्छ?
अब त्यसलाई हामीले यसरी विश्लेषण गर्नुपर्छ, जुन इलाम क्षेत्र नम्बर 2 मा हाम्रो जुन मत हामीलाई प्रदान भएको छ, मत खसेको छ, असली रूपमा त्यो मत चाहिँ हाम्रो चाहिँ एक नम्बर बिउ हो क्या। जति मत झरेको छ त्यो एकदम त्यो घुनले नखाएको बिउ हो, हामीले त्यसरी सम्झिनुहोस् न।
अहिले त अनि किरात लिम्बुवानमय भयो, अब किरात लिम्बुवानको चाहिँ जित छ, जित निश्चित भयो भन्दै तपाईँहरू कुदिराख्नु भएको थियो।
होइन, जित त
अहिले उपनिर्वाचनपछि शुक्रजी, उपनिर्वाचनपछि तपाईँहरू सेलाउनु भयो कि उहाँहरूले दिनुभएको मतले तपाईँहरूको अनुहार देखाएर हिँड्न लाज भयो?
होइन होइन होइन, त्यो त्यो अब त्यो त्यो चाहिँ के हो भन्दाखेरि किराँत लिम्बुवानको एक प्रकारले जितै भन्नुपर्छ।
भनिदिनुहोस् आज।
किन भन्दाखेरि प्रदेश नम्बर 1 लाई जुन सरकारले कोशी प्रदेश भनिरहँदा किराँत लिम्बुवान प्रदेश हुनुपर्छ भनेर एउटै मात्र झन्डा फहराएर हिँड्ने भनेको किराँत लिम्बुवान अभियानै हो। कसैको बाउको तागत पनि थिएन कि त प्रदेशको नाम यो हुनुपर्छ भनेर झन्डा फहराएर हिँडाउने, त्यो रूपले चाहिँ हाम्रो जितै हो। अब तपाईँको मतमा हेर्ने, मतलाई हेर्ने हो भने चाहिँ हाम्रो त पहिलो प्रयास पनि हो र जुन मतहरू हामीलाई प्रदान भएको छ त्यो चाहिँ असली एउटा बिउको रूपमा हामीले लिएको छौँ र अहिले हाम्रो अभियान चलिरहेको छ, यो हामीले भित्र रूपमा चलाइरहेका छौँ।
जस्तै कि
अब हामीले छलफल पनि गरिरहेका छौँ। अब यो एक नम्बर प्रदेशभन्दा पनि बाहिर पनि हाम्रो अभियानलाई चाहिँ अब एकदम बढाएर लानुपर्छ भन्ने हामी छलफलमा छौँ।
भनेपछि जुन हार चाहिँ चुनावी माहौलको त्यो हार चाहिँ साह्रै नमिठो भयो होइन, किरात लिम्बुवान अभियानबाट हार साह्रै नमिठो भयो, तर तपाईँहरूले पहिचानको सबैभन्दा झन्डा फरफराउने पहिलोचोटि हाम्रो चुनाव चिन्हमा गएको हाम्रो अभियानको भन्ने पक्षमा तपाईँहरू जित हासिल गरेको मान्नुहुन्छ?
होइन, त्यसलाई होइन, त्यो त जितै त्यो त जितै हो नि, त्यो त 100%मा 100% जितै हो नि। ल तपाईँ आफै चाहिँ अब विचार गर्नुहोस् त, एक नम्बर प्रदेशलाई कोशी प्रदेश भनिरहँदाखेरि कसैको बाउको आँटै थिएन क्या, प्रदेशको नाम यो हुनुपर्छ भनेर बोलेर र स्पिक गरेर हिँड्ने कसैको आँट थिएन। हामीमा त त्यो आँट थियो, हामीमा त थियो नि त, हामीले त स्पष्ट भन्यौँ त, एक नम्बर प्रदेश किराँत लिम्बुवान, किराँत लिम्बुवान अभियान पनि चुनावी अभियानमा चाहिँ होमिएको छ।
स्पष्ट भन्नुभयो।
हामीले क्लियर भन्दै हामी प्रचार प्रसारमा हिँड्यौँ।
तर तपाईँहरू आफ्नो मुद्दा स्पष्ट भन्दै हिँड्नुहुन्छ, अभियानको नारा पनि राम्रै छ र अभियान राम्रैसँग चलेको पनि छ, तर किन जनताले, किन पहिचान पक्षधरले तपाईँहरूलाई दुश्मन जस्तो गर्छन्, चुनाव भोट हाल्दैनन्, कुरा बुझ्दैनन्, कारण त होला नि त।
होइन, यो एउटा होइन कारण यस्तो हो, एउटा के छ भन्दाखेरि एउटा ठुलो एउटा हुन्डरी आउँदाखेरि होइन, अब एउटा बवन्डर आउँदाखेरि कति घरहरू त्यो हुन्डरीमा पर्छन् होइन, कति घरहरू त उडाएर लान्छन् ढुङ्गा मुढा होइन। अब कतिलाई त्यो हुन्डरीले छुको हुन्छ र कतिलाई छुको पनि हुँदैन, त्यही छेउको घरहरू बाँचिरहेको हुन्छ, बचिरहेको हुन्छ, अलिक परतिरको ठुलो घरहरू भत्किरहेको हुन्छ। यस्तै हो। अब चुनावी माहौलमा त्यही हुनसक्छ। एउटा बवन्डर चाहिँ एउटा आएको हो, त्यो बवन्डरमा चाहिँ बच्न सफल पनि हो हाम्रो किराँत लिम्बुवान चाहिँ भनेर हामीले लिएको छौँ।
अस्ति भर्खरै चुनावी माहौलमा पनि जुन पहिचान पक्षधर भन्दै गर्दा किराँत लिम्बुवानमय तपाईँहरूले भन्दा गर्दा आज शुक्र लाउती चाहिँ संस्थापक किराँत लिम्बुवान अभियानको चाहिँ कोशी नाम खारेज को चाहिँ किराँत लिम्बुवान अभियानमा पुनः नामकरण अभियानको चाहिँ एउटा संस्थापक हुँदै गर्दा तपाईँको अध्यक्षलाई जनमतको भनेर भन्छन्। जनमतको चिन्ह लिएर किन अगाडि बढ्नुभयो तपाईँहरू?
होइन, अब चिन्हको बारेमा त एउटा यस्तो छ कि एउटा यो आफ्नो आफ्नो विचार ठिक छ, एउटा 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 यसरी लिनुहोस्, यो तपाईँको चिन्ह के हो, चुनाव चिन्ह के हो भन्ने यो बिचरा यो अब एक प्रकारले त गान्डु भन्नु पर्ला होइन, उहाँहरूलाई थाहा रहेन रहेछ क्या।
तपाईँहरूको पहिचानकै चिन्ह चाहिँ हुनुपर्ने हो नि त भन्ने हुँदैन?
अब तपाईँ अहिले आफै एउटा अनुमान गर्नुहोस् होइन, हामीले त मागेको चाहिँ नेकपा एमालेको सूर्य चिन्ह पाए झन् अझ राम्रो हुन्थ्यो हामीलाई बेटर, हामीले त्यो चाहेको थियौँ, तर उहाँहरूले हामीलाई दिनु भएन।
कसरी?
अब यो चिन्ह भनेको चाहिँ एउटा यस्तो हुन्छ कि अब चिन्हको बारेमा त अब हाम्रो अध्यक्षज्यूले पनि स्पष्ट पारिसक्नु भएको छ। अब यो हामीले एउटा चुनाव चिन्ह चाहिँ जनमत पार्टीको सीके राउत जनमत पार्टीले चाहिँ हामीलाई चाहिँ चिन्ह चाहिँ ल है, हाम्रो चुनाव चिन्ह चाहिँ तपाईँहरू लिएर लड्नुहोस्, चिन्हमा कुनै पनि त्यस्तो त्यो टिका टिप्पणी गर्नुपर्ने कुनै मलाई पनि लाग्दैन। त्यो मान्छेले त्यो हुइम मचाएको हो होइन, त्यो बाहिरका साथीहरूले अब होइन त्यो हुइम मचाउनु, अब कसरी चाहिँ अब हामीलाई डाउन गर्ने भन्ने कुरा नै हो।
होइन, आज त स्पष्ट, आज तपाईँले पारिदिनु नि त आजै।
अब यस्तै हो यो, अब राजनीति भन्ने कुरा यस्तै हुँदो रहेछ होइन।
होइन
त्यो चिन्हमा चाहिँ अब त्यो उहाँहरू चाहिँ अलिकति अनभिज्ञ नै हो
होइन, सुन्नु न, त्यसो भए त तपाईँहरूको आफ्नै चिन्ह पनि लिएर हिँड्न सक्नुहुन्थ्यो नि त।
होइन। अब त्यतिखेर होइन
अहिले त सीके राउतको भन्दैन त तपाईँको अध्यक्षलाई भनिरहेछ त,
होइन भन्नु त अब मान्छेले विभिन्न लालछना त लगाइरहेछन् नै, घरि सीके राउतको भनिरहेछन्, घरि दुर्गा प्रसाईको भनिरहेछन् होइन। अब त्यसै अब कतिले त अब अस्थिर पनि भनिरहेछन् होइन।
भनिरहेछन्, अस्थिर भनिरहेछ।
अब राजनीतिमा यी कुराहरू नर्मल्ली हुन्। अब त्यो लाछना लाउने होइन, अब आरोप प्रत्यारोप लाउने कुरो त भइरहन्छ, यसलाई नर्मल्ली लिनुपर्छ
सीके राउतको चाहिँ ठ्याक्कै तपाईँहरूले किन लिनुभयो त चिन्ह?
होइन। उहाँले चाहिँ हाम्रो चुनाव चिन्ह लिएर लड्नुहोस्, तपाईँहरूलाई चाहिँ हाम्रो सहयोग पनि भयो चिन्हको बारेमा। अब तपाईँहरूले चुनाव चिन्ह चाहिँ लिएर यसरी अगाडि जानुभयो भने तपाईँहरूलाई सजिलो पनि हुन्छ र पछाडि अब निर्वाचन आयोग दिँदाखेरि तपाईँहरूको त्यो जुन कार्य अवधिले चाहिँ त्यो समयले अपुग हुनसक्छ भनेर हामीले सहमति लिएर ठिकै छ चिन्हसम्म ल्याउँ न भनेर हाम्रो सहमति भएरै लिएको हो। तर सिके त्यो चुनाव चिन्ह लिँदाखेरि चाहिँ सीके राउतकै जनमत पार्टीबाट लडेको भन्ने जुन हुइम मचायो नि साथीहरूले, त्यो एकदम गलत हो।
होइन, हुइम मचायो भन्दा पनि यथार्थ त देखियो नि त।
यथार्थ त त्यो चुनाव चिन्हको बारेमा त्यही त नबुझ्ने साथी त गान्डु साथीहरूले भनिहाल्यो त। त्यो अब त्यो हुने चाहिँ एउटा सत्य कुरा चाहिँ अर्को हो, तर हामीलाई चाहिँ दबाउनको लागि चाहिँ विभिन्न लान्छना त्यो फैलाएका हुन् साथीहरूले त्यो चिन्हको बारेमा चाहिँ त्यही हो।
गान्डु चाहिँ उनीहरू भए।
अब आफै विचार गर्नुहोस् न, चुनाव चिन्ह चाहिँ एउटा स्वतन्त्र एउटा व्यक्तिले, स्वतन्त्र एउटा अभियानले जसको पनि लिएर त लड्नु पायो नि त। अब उहाँहरूको चाहिँ के भन्दा स्वतन्त्रलाई त निर्वाचन आयोगले नै स्वतन्त्रलाई चाहिँ दिन्छ चुनाव चिन्ह भन्ने पनि हो, त्यो पनि हो, सही हो, दिन्छ।
अब
तर त्यो चुनाव चिन्ह स्वतन्त्र चुनाव चिन्ह हामीले लिइरहँदाखेरि चाहिँ समय अपुग हुने भयो, किनभने हामी त्यो स्थितिमा त हामी थोरै पनि थियौँ होइन। अब तपाईँको इलाम क्षेत्र नम्बर 2 मा लगभग लगभग सबैतिर भ्याउनु पर्ने स्थिति पनि थियो। समय अपुगको कारणले चाहिँ हामीले चाहिँ अगाडि नै चुनाव चिन्ह लिएर जाउँ न त भनेर हामीले अलिक समय पनि हुन्छ भनेर हामीले त्यसरी लिएको
त्यो कारणले तपाईँहरूले लिनुभयो।
हो।
अब तपाईँ इलाम क्षेत्र नम्बर 2 मा चुनावको लागि तपाईँहरू जाँदै गर्दा नि धेरै ठाउँ तपाईँहरू पुग्नुभयो, धेरै अभ्यास गर्नुभयो, आफ्नो किराँत लिम्बुवानमय बनाउने प्रयास गर्नुभयो। कोशी नाम खारेज यो अभियान नाम पुनः कोशी नाम खारेज किराँत लिम्बुवान नामकरण अभियान हाम्रो यो कोशी नाम खारेज भएपछि यो प्रदेशको नाम पनि यही हुनुपर्छ भन्नुभयो। तर के पाउनुभयो? अब यत्रो धेरै ठाउँमा जाँदाखेरि त आज विश्वास गरेन। के तपाईँले पाउनुभयो? अब के तपाईँहरूको अभ्यास रहने तपाईँसँग होला नि त?
होइन, अब पाउनु भयो भन्दा पनि एउटा के छ भन्दाखेरि
होइन, अबको अभ्यास चाहिँ यस्तो गर्नुपर्ने रहेछ भन्ने त तपाईँहरू होला नि त।
अब होइन यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्दा पनि हामीले त्यो जुन इलाम क्षेत्र नम्बर 2 मा निर्वाचनमा लडिरहँदाखेरि हामीले एक खुड्किलो पार गरे हो, गऱ्यौँ।
तपाईँहरूको अभियानलाई त्यो लागिरहेछ अहिले।
हेर्नु हामीलाई मात्र लागेको छैन, सबै देखिरहेको छ नि त प्रत्यक्ष।
अब फेरि विश्वास गर्छन् त, अब चाहिँ तपाईँहरूलाई चुनाव हाल्छन्, अब भोट हाल्छन्?
होइन, अब भोट त हुन्छ नि त, कि हुँदैन भोट?
अब हुन्छ,
भोट त हुन्छ। अबको यो जुन अब हामीले जुन अघि पनि मैले भने तपाईँको एक नम्बर प्रदेशभन्दा बाहिर पनि हामीले चाहिँ सञ्जाल फिजाएर जाने क्रममा चाहिँ हामी जहाँ जहाँ हुन्छ इलेक्सन त्यहाँ त्यो ठाउँबाट प्रत्येक ठाउँबाट हाम्रो उम्मेदवारी हुन्छ। तपाईँ लेखेर राख्नुहोस्, हामी त्यसरी लागिरहेका छौँ।
अब ए भनेपछि अब प्रदेश नम्बर 1 मात्रै होइन, 14वटा जिल्ला मात्रै होइन।
14वटा जिल्ला मात्रै होइन, नेपाल अधिराज्यभरि जहाँ जहाँ इलेक्सन जहाँ जहाँ चुनाव हुन्छ प्रत्येक ठाउँमा हाम्रो उम्मेदवार खडा हुन्छ। हामी त्यसरी लागिरहेछौँ।
अब किराँत लिम्बुवान अभियानको
किराँत लिम्बुवान अभियानको व्यक्ति हुन्छ ल,
होइन, यो 14वटा जिल्लामा त ल तपाईँहरूको पहिचानको कुरा आयो, अरू जिल्लामा चाहिँ के आउँछ त कुरो?
त्यसको लागि हामीले होमवर्क गरिरहेका छौँ होइन। अहिले हामी छलफलमै छौँ, अब अहिले नै भनि नहालौँ। हामी त्यो गृह कार्य गरिरहेछौँ, हाम्रो अगाडि बढिरहेछ साथीहरू र हामी त्यसरी नै अगाडि बढिरहेछौँ।
अहिले त्यो चाहिँ गोप्य राख्नुहुन्छ।
अहिले त्यो गोप्य नै राखौँ।
अब 20 वर्षदेखि आजको समयसम्म त सल्लाहमै मात्रै बित्यो, मान्छेले सल्लाहमै मात्रै ज्यान चाहिँ गुमायो। अब फेरि सल्लाह गर्दै फेरि मान्छेलाई अल्मलाउने कुरा नगर्नु संस्थापकज्यू तपाईँ।
होइन, यस्तो अब यसो नि, 20 वर्षदेखि जुन पहिचानको कुराहरू उठिरहेका थिए होइन, हाम्रो एउटा स्पष्ट चाहिँ के हो भन्दाखेरि जति पनि हाम्रा अग्रजहरूले पहिचानको कुराहरू उठाए, यहाँसम्म उठाएर ल्याए, उहाँहरूलाई धन्यवाद। उहाँहरूले जे जति आफ्नो सक्दो गरेर ल्याउनु भयो, उहाँहरूले नगरेको नै गरेर ल्याउनु भयो, ल्याएकै हो होइन।
नामै खुलाइदिनुहोस् न, डकेनजी भन्नुहोस्, कुमार लिङ्गदेन भन्नुहोस्, उहाँहरूले गरिदिनु भयो भनिदिनुहोस्।
होइन, नाम नखुलाउँ, जे हो जुन उहाँहरूले गरेर ल्याउनु भयो त्यो ठिक हो, एकदम ल्याउनु भयो, धन्यवाद उहाँहरूलाई। र अब त्यस पछाडिको नेतृत्व चाहिँ अब उहाँहरूबाट चाहिँ सम्भव छैन है, उहाँहरूबाट चाहिँ सम्भव छैन। किन भन्दाखेरि सबै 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 तपाईँले भन्नुभयो नि जुन
अस्तिको चुनावले हेर्दा त किराँत लिम्बुवानबाट पनि सम्भव देखिएन त अनि।
जुन तपाईँले भन्नुभयो 20 वर्षदेखि पहिचानको आन्दोलन उठाएर यहाँसम्म ल्याए, उपलब्धि केही नभइसकेपछि हामीले पनि एउटा के चाहिँ हामीले निर्णय निकाल्ने निष्कर्षमा पुग्यौँ भन्दाखेरि उहाँहरू चाहिँ अब फेलर रहेछन् है, अब उहाँहरूबाट सम्भव हुँदैन, नहुने रहेछ। र त्यही भएर एउटा स्वच्छ एउटा यङ जेनेरेसन, एउटा युवाहरूबाट, युवा नेतृत्वबाट मात्रै एउटा चाहिँ एक स्टेप अब अगाडि बढ्न सकिन्छ भनेर नै हामीले चाहिँ अब युवाबाट सम्भव छ, सबैलाई चाहिँ समायोजन गरेर एक भएर अगाडि बढौँ भनेर नै हामीले अभियान चाहिँ सुरु गऱ्यौँ।
अब तपाईँहरू एक भएर अब कसरी एक त हुनसक्छ र तपाईँहरूको अब अभियान भित्रभित्रैबाट पनि एकअर्कामा विरोध, अब अस्थिर प्रेमदीप दाई हरेक ठाउँमा चाहिँ प्रेमदीप लिम्बू चाहिँ यसरी एक ठाउँ मात्रै नबसेर 10 ठाउँ कुद्छन्, कहिले प्रसाईको भन्छन्, कहिले सिके राउतको भन्छन्, कहिले पहिचानको भन्छन्।
होइन, अब यो अस्थिर स्थिर भन्ने कुरो नै हुँदैन राजनीतिमा नि तपाईँको। अब तपाईँ अहिलेको यो सरकार हेर्नुहोस्,
अब अहिलेको सरकारले त झन् पहिचानलाई नामेट पार्दै नामेट पार्यो भन्छन् तपाईँहरू भन्नुहुन्छ।
यहाँ मेरो कुरो सिद्धिन दिनुहोस् न, मेरो कुरो सिद्धिन दिनुहोस् न।
अब त झन् के हो गर्नु, त्यो सरकारले अब समाधान गर्छ?
अहिलेको प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी एमालेबाट केपी ओली भएको छ। उहाँलाई को कोले कुन कुन पार्टीले चाहिँ उहाँलाई विश्वासको मत हाले, उहाँलाई के भन्ने, अस्थिर भन्ने के भन्नुहुन्छ तपाईँ? अस्थिर हो उहाँ। राजनीतिमा यस्तो भइरहन्छ, जहाँसम्म आफ्नो मुद्दाहरू, जस्तै हामीले किराँत लिम्बुवान नामकरण अभियानले एक नम्बर प्रदेशको नाम चाहिँ किराँत लिम्बुवान हुनुपर्छ, चाहे बाहुनले बोलोस्, चाहे खसले बोलोस्, चाहे पिछडा वर्ग जो कोहीले बोलोस्, उहाँहरू हाम्रो मित्र शक्ति हुन्, मित्र हो। तर जसले किराँत लिम्बुवान बोल्दैन, किराँत लिम्बुवानको नामै सुन्न चाहँदैनन्, आफ्नै मेरै बुवा भए पनि उहाँ चाहिँ मेरो शत्रु हो। हामीले त्यसरी
लिनुभएको छ।
लिएर चाहिँ हामी अगाडि बढेका छौँ। र स्थिर र अस्थिर भन्ने कुरो हुँदैन राजनीतिमा। कति मुद्दाहरू के हुन्छ, तपाईँ अहिले आफै चाहिँ मिडियाकर्मी भएर पनि तपाईँले हेरिरहनु भएको छ होला, वैज्ञानिक समाजवादी पार्टी विश्वभक्त दुलालको इन्टरभ्यूहरू हेर्नुहुन्छ होला, पहिचानको बारेमा उहाँले बोल्नुहुन्छ, बोल्नु भएको छ नि, उहाँलाई के बोल्नु पाउँदैनस् भन्नुपर्ने हामीले?
गणतन्त्रको अभ्यास हो, बोल्न त पाइहाल्यो नि।
अनि पाउँदैनस् भन्नुपर्ने हामीले? जसले बोल्छ पहिचानको बारेमा ती सबै हाम्रो शक्ति हुन्, मित्र शक्ति हुन् भनेर हामीले त्यो लिएका छौँ। र
अब ठिक छ, चुनावमा पनि तपाईँहरूले अब त्यो तरिकाले एउटा आफ्नो चाहिँ अभियानबाट सुरुमा झन्डा फरफराएर पहिचानको मुद्दाले हामीले भोट चाहिँ माग्यौँ घर ठाउँमा, त्यही नै सफलता भनेर त भन्दै हुनुहुन्छ। अब केपी ओली सरकार आउनुभयो, केपी ओलीको सरकार तपाईँहरू अभिव्यक्ति हरेक कार्यक्रममा दिनुहुन्छ, केपी ओली हो हाम्रो पहिचानको मुद्दालाई सक्ने, यो भूमिपुत्र हाम्रो देशहरूको चाहिँ निशाना नामेट पार्ने केपी ओली भन्नुहुन्छ तपाईँहरू।
केपी ओली
अब चाहिँ के हो, तपाईँहरू तितर बितर भएको हो कि अब के हो?
होइन, यसलाई यसरी लिनुपर्छ। अब केपी ओली अहिले प्रधानमन्त्री भएर आउनु भएको छ, भोलि शेरबहादुर देउवा आउला, प्रचण्ड आउला, एबिसिडी जोसुकै आउन्, हामी पहिचानवादीहरूलाई जुनसुकै आए पनि कागलाई बेल पाएको हर्षण बिस्मत भने जस्तो हो।
तर प्रचण्ड सरकार हुँदा
कसैबाट सम्भव छैन, कसैबाट हुँदैन क्या यो।
होइन, तर प्रचण्ड सरकारले चाहिँ डाइनामिक छन्,
केही कुराहरू चाहिँ उहाँले पहिचानको बारेमा चाहिँ केही कुरा चाहिँ लिएर अगाडि बढ्नु भएको हो।
आशा थियो नि त तपाईँहरूलाई।
आशा त भएन, आशा थियो र त हामी पनि थियौँ त हिजो,
अब त आशा मऱ्यो नि त।
होइन। अब अहिले अब केही समय पछाडि फेरि आउला होइन, ल है दलित पिछडा वर्ग आदिवासी जनजातिहरू ल है भनेर अब फेरि आउने भयो नि त। अब त्यतिखेर चाहिँ के हुने भने सोच्नुपर्ने परिस्थिति आउन सक्छ। हिजोसम्म जुन यो अहिले पहिचानको कुराहरू भयो तपाईँको होइन, पहिचानको कुराहरू भयो, अधिकारको कुराहरू भयो, हरेक कुराहरू हिजो प्रसङ्ग उठाएको त माओवादीले हो होइन, ठिक थियो। तर माओवादी नै सरकारमा हुँदाखेरि तपाईँले देखिहाल्नुभयो त, एक नम्बर प्रदेशको नाम राख्दाखेरि अम्ला काट्ने साथीहरू पनि हाम्रै मित्रहरू नै हुन् होइन। तर कसरी चाहिँ रातारात नाम राखियो? अब यस्ता कुराहरू छन् होइन, यस्ता कुराहरूलाई पनि चिरेर चाहिँ अब अगाडि बढ्नुपर्छ। र अबको विकल्प भनेको होइन पहिचान, जसले जे कुरा गरेर पहिचानको कुराहरू सवालहरू उठाइरहेको हुन्छ। अब अहिले विभिन्न मोर्चाहरू छन् होइन, अब पहिचानको कुराहरू धेरै घटकले उठाइरहेछ होइन। अब कति कुराहरू मिल्छ, कति कुरा मिल्दैन, बिस्तारै मिल्दै जाला। र अबको 84मा एउटा निर्णयमा चाहिँ पुग्नुपर्छ भन्ने नै हाम्रो चाहिँ एउटा चाहिँ मनस्थिति तयार पारेको छौँ।
भनेपछि अब तपाईँहरूको 84मा तपाईँहरूको मनस्थिति
अब हामी तयारी अवस्थामा छौँ 84को लागि।
तपाईँहरूको तयारी अवस्थामा हुनुहुन्छ। अब के छ त आन्दोलनको तयारी, आन्दोलनको मोडालिटी कट्टा लाँदै हुनुहुन्छ?
अब अहिले अघि मैले पनि भनिहालेँ तपाईँलाई, एउटा हाम्रो 14वटा जिल्लाभन्दा बाहिर जुन हामीले यो अभियानलाई लाने त्यो त छँदैछ होइन। हाम्रो अहिले
यो त अनि अलिक असम्भव होइन र? 14वटा जिल्लाको तपाईँहरू आफ्नो भाषी, आफ्नो अनुहार, आफ्नो पहिचान भएका, पहिचान जुन यो ठाउँको भूगोलमा इतिहासमा बुझेका मान्छेले त तपाईँहरूलाई चुनाव भोट दिँदैन, अब बाहिरकोले कहाँबाट दिन्छ?
किराँत लिम्बुवान बाहिर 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 अब तपाईँले यसरी लिनुहोस्, जुन हाम्रो एक नम्बर प्रदेशभन्दा बाहिर जुन हामीले जाँदैछौँ, हामी जुन अभियान लिएर जाँदैछौँ, किराँत लिम्बुवान भनेर अभियान लिएर जाँदैछौँ नि, यो एक नम्बर प्रदेशभित्रको मात्रै हो किराँत लिम्बुवान भनेको। तपाईँले देशव्यापी रूपमा किराँत लिम्बुवान भनेर जाँदैन। हामी कसरी जानुपर्छ भन्ने हामी गृह कार्यमा छौँ।
तपाईँहरू फेरि अस्थिर रहनुभयो।
अस्थिर भन्नै मिल्दैन नि।
अब अभियानको नाम परिवर्तन गर्नु पर्यो।
अभियानको नाम परिवर्तन गर्नु पर्दैन, अभियान अभियानमै रहन्छ होइन, अभियान अभियानमै रहन्छ, किराँत लिम्बुवान अभियान होइन। र अब बाँकी कुरा बाहिर कसरी जाने, अभियानभन्दा बाहिर छुट्टै कसरी गर्न सकिन्छ भनेर हामी तयारीमा छौँ र सल्लाहमा पनि छौँ, हामी सरसल्लाह गरिरहेछौँ।
अब त्यही त तयारी सल्लाह, अब यो सडक आन्दोलनले मात्र त हुँदैन। हेर्नुहोस्, तपाईँहरूको विकल्प अब यतिमा मात्रै सीमित हुन्छ। यो डेस्टिनेसन पोइन्टमा पुग्न तपाईँलाई सम्भव देख्नुहुन्छ तपाईँ?
हामीलाई प्रष्ट छ, अधिकार भन्ने कुरो मागेर पाइँदैन, हामी यसमा क्लियर छौँ
भनेपछि भोलि लडाइँ लड्न तयार हुनुहुन्छ?
होइन। परिस्थिति आएछ भने त्यसको पनि सामना गर्न तयार छौँ भनेर हामी
अब तयारी हुँदै हुनुहुन्छ।
तयारी छौँ।
के छ अब अस्ति उपनिर्वाचनमा त अब हार तपाईँहरूले नमिठो गरी नै हार्नुभयो होइन? अब ती भोट हाल्ने सबैलाई के भन्न चाहनुहुन्छ र नहाल्नेलाई के भन्न चाहनुहुन्छ?
हार र होइन, मैले अब अघि पनि भने, अहिले त यो जुन इलाम क्षेत्र नम्बर 2बाट जति मत झरेको छ हेर्नुहोस्, प्रत्येक वार्डबाट किराँत लिम्बुवान अभियानको नाममा मत झरेको छ। 2 मत, 3 मत, 5 मत, 7 मत प्रत्येक वार्डबाट झरेको छ। र मैले तपाईँलाई अघि पनि भने, यी मत भनेको चाहिँ हाम्रो असली बिउ हामीले बिउ त थुप्रै छरेका थियौँ, तर असली चाहिँ उम्रेको मतहरू हुन् क्या। अब यहाँ त्यही उम्रेको बिउबाट नै चाहिँ अब हाम्रो चाहिँ के हुन्छ, अर्को उन्नत, फेरि त्यसलाई उन्नत जातको बिउहरू चाहिँ विकास गर्दै लाने हाम्रो चाहिँ रणनीति। अब हामी जुन मत झरो इलाम क्षेत्र नम्बर 2बाट जति मत झरेको छ, हामी सबैसँग अहिले हामी कन्ट्याक्ट छौँ, सम्पर्कमा छौँ। हाम्रो हाई हेलो भइरहेछ।
तपाईँहरू
हामी जुन जुन ठाउँमा हामी पहिला गएका थियौँ, चुनाव सकेर जुन हाम्रो मत परिणाम आइसकेपछि हामी फेरि पनि गएका छौँ, भेटघाट भएको छ हामीसँग र अहिले पनि हामीसँग सम्पर्कमा हुनुहुन्छ होइन। अब त्यो त भयो इलाम क्षेत्र नम्बर 2 को। र त्यसै गरी त्योभन्दा अर्को चाहिँ के छ भन्दाखेरि अहिले हाम्रो संस्थापक अध्यक्ष पनि बाहिरै हुनुहुन्छ होइन, हाम्रो सचिव पनि बाहिरै हुनुहुन्छ र बाँकी हाम्रा अभियानका साथीहरू पनि सबै हाम्रो चाहिँ भित्री रूपमा हामी चाहिँ लागिरहेछौँ, तयारी लागिरहेछौँ।
तयारी हुनुहुन्छ।
हामी प्रचार प्रसार भयो, हामी हरेक कुरामा सङ्गठन विस्तारमा हामी गोप्य रूपमा लागिरहेछौँ।
अब अनि 84मा तपाईँहरूले छरेको बिउले काम देला त? अब अहिले छरेको बिउले 84मा काम देला? अब 84मा कि तपाईँको अभियानको अध्यक्षता मात्रै उठ्ने हो र? पहिचानको मुद्दा लिएर त अरू पनि उठ्ला नि त।
पहिचानको मुद्दा लिएर त्यही त मैले अघि भने तपाईँलाई, पहिचानको मुद्दा जुन इलाम क्षेत्र नम्बर 2 मा जसरी पहिचानको मुद्दा लिएर हामी गइयो नि, अब त्यसरी सम्भव छैन भन्ने एउटा मैले भने त अघि एउटा हाम्रो त्यो अब पनि यसरी गइयो भने चाहिँ सम्भव छैन।
अब तपाईँहरू त मिल्नु पर्यो नि त एउटै, कि चाहिँ साथ दिनु पर्यो अरू मुद्दा लिएर बसेका मान्छे।
अब जाँदा चाहिँ हामी पनि आफ्नै तरिकाले कसरी हुन्छ, अब सम्भव हुने चिजहरू चाहिँ फ्युजन गरेर जाने हो, अब सम्भव हुँदैन, अब यता तान्दा उताको तन्किन्छ, उताको तान्दा यताको तन्किन्छ भने कसरी अगाडि बढ्नुपर्ने हो भन्ने कुरा हाम्रो पनि एउटा छुट्टै भयो।
ती अभियानबाट पनि तन्केला फेरि।
अब त्यो त अब कतिको विचार के मिलेर अब एक हुनुपर्ने स्थितिमा त हुनु पनि पर्ने हुन्छ
बरु अस्ति डकेन्द्र सिंह थेगिमले नै जिते, तपाईँहरूले चाहिँ समर्थन गरेको भए ल पहिचानको मुद्दा सफल हुन्थ्यो कि?
होइन, त्यो सम्भवै थिएन।
हो
त्यो हाम्रो त्यो अगाडि हाम्रो एउटा छलफल पनि बसेको थियो, छलफल पनि भएको थियो हामीमा, उहाँबाट पनि हामीले सम्भव नदेखिया हो।
हो, के भन्न चाहनुहुन्छ डकेन्द्र सिंह थेगिमज्यूलाई?
होइन, उहाँले अब सम्मान मत ल्याउनु भएको छ होइन। अब उहाँले तेस्रो मत ल्याउँदा पनि उहाँले चाहिँ अब विजय जितेकै सो सरह चाहिँ अब उत्सव मनाउनु भएको छ उहाँले। तेस्रो हाम्रो पनि अब पाँचौँ छैटौँ चाहिँ आएको, उहाँले तेस्रो भएर चाहिँ उहाँले विजय भएको उद्घोष गर्नुहुन्छ भने त हामी चाहिँ के भयौँ होला, पाँचौँ छैटौँ त हामी पनि हौँ होइन। ठिकै छ, उहाँको पनि एउटा अभियान, एउटा यो जुन हाम्रो पहिचान जुन सङ्घर्ष समितिको उहाँ उम्मेदवार हुनुहुन्थ्यो, सम्मान मतै हो होइन। अब उहाँको इन्टरभ्यू पनि तपाईँकै मिडियाबाट मैले हेरेँ होइन।
हो हो हो,
अब 84लाई उहाँले कुन रूपले हेर्नु भएको छ होइन, एकचोटि अब
मिल्न चाहिँ जरुरी छ कि छैन?
होइन, अब यसमा पनि एउटा छलफल होला होइन, अब भेटघाट होला चाँडै
ठ्याक्कै भन्नुपर्दा के भन्न चाहनुहुन्छ त? उहाँ पनि एउटा पहिचानवादी हिसाबले आज जुन नेतृत्व गरिराख्नु भएको छ होइन, के यहीँबाट भन्नुपर्दा चाहिँ
होइन। पहिचान यहीँबाट त भन्नुपर्दा पनि अब पहिचानवादी जुन हाम्रो सङ्घर्ष समितिलाई हामीले जुन रूपले हेरेका थियौँ र चुनाव सिद्धिएपछि सकिएपछि जुन रूपमा चाहिँ अब विश्लेषण गरेका थियौँ त्यही भइरहेछ होइन। अब 60-62वटा घटक थिए होइन, अब अहिले सबै कता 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 होइन आफ्नो आफ्नो ठाउँमा छ। अब यही हो क्या राजनीति भनेको, यही हो। हामी चाहिँ अब
घटक भनेको चाहिँ तपाईँहरूको घटकमा कि एकजना मात्रै हुन्छ कि आज त्यही घटकको हिसाबले हो भने त एउटा घटकबाट 500 जना मात्रै भएको भए त जित्थ्यो होला सायद पहिचानवादी पक्षधरले।
होइन उहाँहरूको जुन सङ्घर्ष समिति र हाम्रो अभियानलाई तपाईँले कुन रूपमा हेर्नुहुन्छ होइन, हामीले चाहिँ उहाँहरूको जुन सङ्घर्ष समितिलाई चाहिँ हामीले चाहिँ जुन स्कुले विद्यार्थी लेडिजले लाउनुहुन्छ नि फ्रक, मुजै मुजा परे हुन्छ नि, त्यो रूपले हेरेका छौँ
उहाँहरूकोलाई चाहिँ
उहाँहरूको लागि। हाम्रो चाहिँ जुन स्कुले विद्यार्थी भाइहरूले लाउँछ नि प्यान्ट थोरै मुजा, हाम्रो चाहिँ त्यो हो, उहाँहरूको चाहिँ फ्रक हो।
त्यसो भन्न चाहनुहुन्छ।
त्यसरी बुझ्नुहोस्।
कुमार लिङ्गदेनजीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
कुमार लिङ्गदेन होइन, म यो व्यक्ति विश्लेषण, यो विश्लेषण, यो व्यक्ति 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 पछिको विश्लेषण, व्यक्ति पछिको विश्लेषण गर्न लगाउनुहोस् मलाई, किनभने कुनै पनि व्यक्ति होइन, म डराएको होइन, कुनै पनि व्यक्तिको अब मैले तपाईँलाई भन्नुपर्दा के भन्दाखेरि एउटा विकासानन्दको उदाहरण मैले अब त्यो सुने अनुसार कुनै पनि व्यक्तिको भित्री गुदीमा पुग्न सकिँदैन क्या, बोक्रासम्म हो क्या।
होइन, उहाँ एउटा सर्वसाधारण होइन, व्यक्ति होइन, उहाँ त एउटा डराउनु भयो तपाईँ, डराउनु भयो
अब त्यो मैले जाने बोक्रा हो होइन, गुदी के छ होइन, अब यो व्यक्ति पछि विश्लेषण गर्न म बोक्रा मात्रै जान्दछु क्या, उहाँहरूको गुदी त के छ के छ होइन।
हो। त्यसो भने तपाईँहरूको अध्यक्षको बारेमा ल भनिदिनुहोस्, उहाँको पनि बोक्रै मात्रै जान्नु भएको छ कि?
हाम्रो अध्यक्ष होइन, अब हाम्रो अभियानको अध्यक्षसँग अलिकति नजिक भएको कारणले चाहिँ अब केही कुराहरू चाहिँ अब हामीले पनि भन्नै पर्ने हुन्छ। एउटा यो रूपले चाहिँ हामीले हेरेका छौँ, पहिचानवादीको जुन जति छन् नि अहिले पहिचानवादीका हाम्रा नेताहरू, उहाँहरूसँग राखेर डिबेट गर्न सक्ने खालको चाहिँ हाम्रो पहिचानवादी हाम्रो किराँत लिम्बुवान नामकरण अभियानको अध्यक्ष पनि हुन् है।
बौद्धिकता लेभलको भन्नु खोज्नु भएको।
बौद्धिकता होस् अब जुन लेभल होस् न, उहाँहरूसँग डिबेट गर्न सक्ने खालको क्षमता भएको चाहिँ हो।
भोलि भनेपछि हाँक्न सक्छ, नेतृत्व गर्न सक्छ,
तपाईँ बुझ्नुहोस् न यति भनिसकेपछि।
तपाईँको त्यही हो भने होइन?
अब धेरै किन भनिरहने तपाईँले, मैले भने त उहाँहरूसँग बसेर चाहिँ होइन,
अरू छैन, अरू छैन। कुमार लिङ्गदेन, डकेन्द्र सिंह थेगिममा छैन, प्रेमदीपमा छ भन्नु खोज्नु भएको, त्यही त बुझ्यो नि।
उहाँहरूसँग बसेर डिबेट गर्नु, उहाँहरूसँग बसेर टेबल टक गर्न सक्ने खुबी भएको मान्छे हो हाम्रो अभियानमा पनि भन्न चाहिँ म चाहन्छु।
होइन, यही भनिदिनु ठ्याक्कै कुमार लिङ्गदेन, डकेन्द्र सिंह थेगिममा चाहिँ छैन त्यो क्यापेसिटी, प्रेमदीपमा छ भन्ने अलिकति तपाईँलाई त्यही हो नि स्पष्ट,
मैले त्यो भन्नु खोजेँ होइन,
सिधै भन्दिनँ स्पष्ट।
उहाँहरूसँग टेबल टक गर्न सक्ने खालको खुबी भएको मान्छे चाहिँ हो हामीसँग पनि छ भन्नु चाहिँ खोज्छ। तपाईँले अब त्यसरी बुझ्नुहोस् मिलाएर कसरी बुझ्नुहुन्छ बुझ्नुहोस् न,
बिजा मिलाएर बुझ्ने नै मैले पनि र जति पहिचान पक्षधरले पनि जनताले पनि आम दर्शक मानवले बुझ्ने त यही नै हो।
के बुझ्ने?
जस्तै डकेन्द्र सिंह थेगिम र कुमार लिङ्गदेन भन्दा चाहिँ अलिकति बौद्धिकता लेभलको बोल्न सक्ने, डिबेट गर्न सक्ने प्रेमदीप नै छ भन्ने खालको कुरा।
तपाईँको त्यो आफ्नो विश्लेषण हो होइन। अब अर्को, अब कसैले अर्को विश्लेषण गर्ला होइन, त्यो पनि होला, तपाईँले भनेको नि होला।
तपाईँको भनाइले स्पष्ट त्यसै नै हुन्छ।
अब धेरै कुरा चाहिँ नगरौँ। अब मैले भने त टेबल टक गर्न सक्ने खुबी भएको मान्छे चाहिँ हो। किन भन्दाखेरि तपाईँकै इन्टरभ्यूमा डकेन्द्र सिंह थेगिमले पनि होइन अब अलिकति एनर्जेटिक होइन, युवा पनि हो, केही चाहिँ हो भन्ने जुन दिनुभएको छ नि, उहाँले त्यो विश्लेषण गर्नुभएको सही नै हो,
सही नै लाग्यो तपाईँलाई?
ठिकै हो, उहाँमा छ
ठिक छ दर्शकबिन, यति बेला हामीसँग किरात लिम्बुवान नामकरण अभियानका संस्थापक शुक्र लाउती हुनुहुन्छ र यति बेला सामाजिक सञ्जालमा धरानको विषय निकै चर्काचर्की भएको छ। हर्क साम्पाङ र पत्रकार सञ्चारकर्मी सजिता धमलाको बिचको यो विषयमा तपाईँको छोटो मिठो धारणा राखिदिनु।
होइन। अब यो धरानको विषयमा अब सञ्जिता धमलाले जुन अभिव्यक्ति दिनुभयो, अब एउटा साधारण एउटा स्टेजमा होइन, अब साधारण स्टेजभन्दा पनि अब त्यहाँनिर चाहिँ उच्च ओहदाका व्यक्तिहरू पनि थिए। त्यो स्टेजमा एउटा मैले त्यो क्लिप्स हेरेर भन्दैछु है, म चाहिँ प्रत्यक्ष थिइनँ या अब त्यसलाई जोडेर बनाए के गरेर, तर मैले यसो छ्यासै हेर्दाखेरि उहाँले भन्नु खोजेको कुराहरू पनि एउटा चाहिँ सतर्क, अब मेयरलाई त्यहाँको अब जुन अब इलाका भयो होइन, जुन अब प्रहरीहरू थियो उहाँहरूलाई एउटा जानकारीसम्म दिनुभएको जस्तो चाहिँ मलाई लाग्यो होइन। अब बाँकी कुरो त अब हर्क साम्पाङ अब एउटा मेयरले होइन अब स्पष्टीकरण चाहिँ अब लिन बोलाउँदाखेरि होइन, अब अलिकति अब त्यो अफिसभित्र अलिकति होइन वाद विवादको रूपमा लिइसकेपछि अलिकति अब त्यहाँको स्थानीयहरूबाट अहिले जुन माहौलहरू आएको छ, अब यो चाहिँ के हो मैले पनि बुझ्न सकिरहेको छुइनँ। र त्यहाँ हाम्रो धरानका साथी हाम्रा राजेश खिम्दुङ हुनुहुन्छ, उहाँ दाइलाई मैले सम्पर्क गर्दाखेरि होइन वास्तविक यति साह्रो उग्र रूप चाहिँ नलिने हो, तर अब यसमा पनि एउटा केही भित्री रहस्य चाहिँ होला शुक्रजी भन्नुभएको छ। अब यतिमै मैले यति मात्रै विश्लेषण गरेँ,
यति नै तपाईँले गर्नुभयो।
मैले त्यही भन्नु
ठिक छ। आज तपाईँ एउटा कोशी नाम खारेज किरात लिम्बुवान नामकरण अभियानका संस्थापक हुनुहुन्छ शुक्र लाउती। आज देश विदेशमा रहनुभएका पहिचान पक्षधरलाई के भन्न चाहनुहुन्छ अथवा आम नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
होइन। अब सर्वप्रथम त तपाईँको मिडियालाई धन्यवाद होइन, हाम्रो अभियानको बारेमा र हाम्रो अहिलेको कार्यदिशाको बारेमा केही कुराहरू राख्न दिनुभएकोमा। अब यो पहिचानको आन्दोलनमा हामी जुन यहाँनिर नेपालमा रहेकाले मात्रै सम्भव हुँदैन होइन। अब यसमा सरसहयोगदेखि हरेक कुरामा बाहिरका साथीहरू जति रहनु भएको छन्, पहिचान पक्षधर साथीहरू सबै एक हुनु आवश्यक छ होइन। अब त्यसमा पनि कति कुराहरू मिलाउनु पर्ने हो होइन, अलिकति आफ्ना आफ्ना नेताहरूलाई अलिकति प्रेस गरेर होइन, प्रेसर गरेर कसरी हुन्छ के भएर एक भएर नगए उपाय छैन होइन। यो बारेमा अलिकति हामीले सचेत भएर हामी अगाडि बढौँ होइन। म यति नै भन्न चाहन्छु।
ठिक छ, समय र संवादको लागि शुक्र सर यहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
फेरि पनि भेटौँला।
हस्, धन्यवाद।